ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। आज हामी पावन वैशाख मास माहात्म्य अन्तर्गत 23औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। यो कथा अक्षय तृतीया विशेष रहेको छ। दर्शक महानुभावहरू आउनुहोस्, अत्यन्त भक्तिपूर्वक यस कथालाई श्रवण गर्नुहोस्। अथ त्रयोविंशोऽध्यायः। श्रुतदेवजीले फेरि भन्नुहुन्छ, अब म तिमीलाई वैशाख महिनाको शुक्ल पक्षमा पर्ने अक्षय तृतीयाको पापलाई नाश गर्ने भएको महात्म्य भन्दछु, सुन। जो जनहरू त्यस अक्षय तृतीया तिथिमा सूर्योदय कालमा प्रातः स्नान गर्दछन् ती सबैजना पापबाट मुक्त भएर भगवान विष्णुको परम पदमा जान्छन्। जसले त्यस तिथिमा देवता, पितृ र मुनिहरूलाई उद्देश्य गरेर तर्पण गर्दछ त्यसले सबै शास्त्र पढेको फल प्राप्त गर्दछ। त्यसले सबै प्रकारका यज्ञहरू गरेको फल प्राप्त गर्दछ। त्यसले 100वटा श्राद्ध गरेको फल प्राप्त गर्दछ। जो जनहरू त्यस अक्षय तृतीयामा भगवान मधुसूदनको अर्चन पूजन गरेर उहाँकै कथा सुन्दछन् ती जनहरू नै मुक्तिका भागी हुन्छन्, अर्थात् तिनीहरू सबैले मुक्ति नाम गरेको त्यो परम पदलाई प्राप्त गर्दछन्। जो व्यक्तिहरू त्यस तिथिमा मधुद्वेषी भगवान मधुसूदनलाई प्रसन्न गर्न राम्रो पदार्थको दान गर्दछन्, भगवान मधुसूदनको आज्ञाले त्यस तिथिमा गरेको त्यो शुभदान अक्षय यानकि कहिल्यै समाप्त नहुने भएर फल्न थाल्दछ। देवता, ऋषि तथा पितृहरू प्रधान देवता भएको यो तिथि उनीहरूलाई प्रसन्न गराउनेवाला हो। त्यस तिथिमा सनातन धर्म गरे छँदामा त्यो तिनैलाई तृप्ति दिनेवाला हुन्छ। हे नृप शार्दूल, के कारणले गर्दा यो तिथिको प्रसिद्धि भयो त्यो पनि म भन्दछु, तिमी सावधान मन भएर सुन। पहिले कुनै समयमा दैत्यराज बलिका साथमा देवराज इन्द्रको ठुलो युद्ध भएको थियो। त्यसै समयमा देवताहरूको र दैत्यहरूको द्वन्द्व युद्ध पनि भएको थियो। ती इन्द्रले पाताल लोकमा रहने भएका दैत्यराज बलिलाई जितेर फेरि भूलोकमा आएर उतथ्य नाम गरेको ऋषिको आश्रममा जाँदा भए। त्यहाँ उनले भारी शरीर भएकी गर्भवती हुनाले बिस्तारै हिँड्ने उतथ्यकी पत्नीलाई देखे। कम्मरमा बाँधिएको रत्नजडित स्वर्णमय करधनी हल्लिँदो भएकी, अति सुन्दर कम्मर भएकी, छनछन गर्ने चुरा र छमछम गर्ने पाउजूको शब्दले गर्दा उन्मत्त भ्रमर र कोइलीको शब्दलाई जितेकी, चित्र विचित्र रमणीय धेरै मूल्य पर्ने खालका वस्त्रहरू धारण गरेकी, मनलाई हरण गर्ने अत्यन्त सुन्दरी, मिठो बोल्ने, मुसुक्क हाँस्ने भएकी, कुम्भका समान रहेका आफ्ना शारीरिक अङ्गहरूले सुशोभित भएकी, फुलेको कमल जस्तो दिव्य मुख भएकी, नील कमलका जस्ता नेत्र भएकी, केतकी पुष्पको भित्रको केसर जस्तो रङ्ग भएकी, अति राम्रा दुई गालाले सुशोभित भएकी, हिँडाइ आदिको थकाइले गर्दा निकै कठिनले लामो सास लिने भएकी र दीन नेत्र भएकी, पर्णशाला यानकी कुटीको अगाडि रहेकी, कुनै अवस्थामा सुतेकी ती उतथ्यकी पत्नीलाई देखेर देवराज इन्द्र मोहित भएर त्यसपछि ती अत्यन्त दुखी भएकी, आफ्नो शारीरिक पीडाले गुज्रिराखेकी ती जुन उतथ्य नाम गरेकी ऋषिकी पत्नी हुन् उनीसँग भोगको कामना गर्न लागे। ती गर्भिणी नारीको व्यवस्थाको फाइदा उठाएर इन्द्रले सम्पूर्ण प्रकारका धर्महरूलाई बिर्सिएर आफ्नो काम कर्तव्यलाई भुलेर अत्यन्त दानवको जस्तो स्वभाव भएर उनको अनुमति बिनै उनले आफ्ना सम्पूर्ण प्रकारका कर्महरू अगाडि बढाउन लागे। उनीमाथि शारीरिक अत्याचार गर्न लागे। तब गर्भमा रहेको बालकले आफूमाथि ठुलो डर भएको जानेर उनको त्यो कर्मलाई रोक्नका लागि हरेक किसिमका प्रयासहरू गर्न लाग्यो। आमाको गर्भमा रहेको त्यो बालकले इन्द्रले गरिरहेको शारीरिक शोषणको विरुद्धमा भित्रैबाट अपमान गरिसकेपछि इन्द्र अत्यन्त रिसाएर तैँले मेरो अपमान गरिस्, त्यसैले त जन्मदै अन्धो भएर जन्मी भन्ने यस्तो श्राप दिए। त्यसपछि त्यहाँबाट ऋषिले मलाई पनि श्राप दिनेछन् भन्ने शङ्काले सशङ्कित भएर इन्द्र भाग्न लागे। ती भाग्दै गरेका इन्द्रलाई देखेर उतथ्यका सबै शिष्य बालकहरू हाँस्न थाले। आफूले गरेको गल्तीलाई बोध गरेर गर्न नहुने पर्ने कर्म मैले गरेँ भन्ने सोचेर लज्जित भएर ती इन्द्र मेरु नाम गरेको पर्वतको ठुलो गुफामा गए। त्यहाँ गएर यिनले लीन भएर दुष्कर महान तप गर्न थाले। लज्जाले ढाकिएका देवराज इन्द्र मेरु पर्वतमा लुकेर बस्दैछन् भन्ने यस्तो कुरा आफ्ना गुप्तचरहरूबाट थाहा पाएर ती बलिका सम्पूर्ण दैत्यका समूहहरूले स्वर्गमा आक्रमण गरेर देवराज इन्द्रको अमरावतीको भोग गरे। दिक्पालहरूको विभूतिलाई बलि या सम्बरादि दानवहरूले स्वर्गमा रहने देवताहरूको स्वामी नभएको राष्ट्रमा रहेर बलपूर्वक भोग गरे। त्यसपछि अग्नि अग्रणी भएका देवताहरूले आफ्ना रक्षकको बारेमा नजानेर पाप नभएका देवताहरूका आचार्य गुरु परम बुद्धिमान देवता बृहस्पतिलाई हाम्रा जुन राजा हुन्, हाम्रा स्वामी अहिले कहाँ गएका छन् भनेर यस्तो प्रकारले इन्द्रको वृत्तान्त सोधे। देवताहरूको मालिक नभएको यस राष्ट्रलाई दैत्यहरूले जितेर ढाकिसकेका छन्। हे विभु, धेरै काल बितिसक्यो, तर पनि यी देवराज किन आउँदै छैनन्? हे बुद्धिमान गुरुदेव, हामी आजै ती देवराज भएका ठाउँमा जान्छौँ र तिनलाई प्रार्थना गर्नेछौँ। देवताहरूले यसरी सोधेपछि तब ती गुरुले तिनीहरूलाई यस्तो भन्नुभयो। इन्द्रले रसातलमा बलिलाई जितेर त्यसपछि उतथ्यको आश्रममा गए। त्यहाँ उतथ्यकी पत्नीको बलपूर्वक भोग गरेर ती मुनिका शिष्यहरूबाटै उनी निन्दित भए। त्यसैले स्वर्गमा आउन लजाएका हुनाले मेरु पर्वतको गुफामा प्रवेश गरेर अहिले ती आफूले गरेको नराम्रो कामको चिन्तन गर्दै शची देवीले युक्त भएर त्यहीँ रहन्छन्। यस्तो प्रकारको गुरु बृहस्पतिको वचनलाई सुनेर अग्नि आदि भएका देवताहरू ती इन्द्रलाई देखेर निवेदन गर्नका लागि शीघ्रतापूर्वक मेरुगिरीको गुफामा जाँदा भए। त्यहाँ ती पराक्रमी तथा अत्यन्त गर्नै नहुने नीच कर्म गरेको कारणले गर्दा अत्यन्त लज्जित भएका देवराज इन्द्रलाई गुफामा लुकेको देखेर लोकमा प्रसिद्ध तिनका पराक्रमले युक्त भएका विविध प्रकारका स्तोत्रहरूले उनको स्तुति गर्न लागे। हे इन्द्र, हजुरलाई नमस्कार छ। समस्त देवताहरूका स्वामी हजुरलाई नमस्कार छ। हामीहरू दैत्यहरूद्वारा दुखी भएका छौँ, तर हजुरले रहित भएर त्योभन्दा पनि ज्यादा दुखी छौँ। हे अङ्ग, हामीहरू स्थान भ्रष्ट भएका हुनाले, आफ्ना स्थानबाट भगाइएका हुनाले अति दुखित भएर अनेक देश विदेशमा घुमिरहेका छौँ। हे देवेन्द्र, हे शत्रुहरूको दमन गर्ने भएका, त्यसै कारणले हजुर आएर यी शत्रुहरूलाई वध गर्नुहोस्। यस्तो प्रकारले देवताहरूले स्तुति गरिसकेपछि तब इन्द्र लज्जाले गर्दा शिर झुकाएर आँखाले भूमितिर हेर्दै गुफाको मुखबाट निस्किए। दुःखले गर्दा बाणी भकभकिएका देवराजले केही पनि भनेनन्। देवराजको त्यो अवस्थालाई जानेर बुद्धिमान बृहस्पतिले डराएको मुख भएका ती देवराजलाई भने, हे सुरपति, तिमीले कुनै प्रकारको शङ्का नमान। यो सम्पूर्ण जगत कर्माधीन नै छ। मान अपमान, सुख दुःख, लाभ हानि, जय र पराजय यी सबै पूर्वजन्मको कर्म अनुसार हुन्छन्। यसमा कुनै संशय छैन। जीव कर्मका अनुसार चल्छ। सुख र दुःख समयले प्राप्त भएको भाग्यद्वारा हुन्छ। बुद्धिमान व्यक्तिहरू दुःख पर्यो भनेर चिन्ता गर्दैनन् अनि सुख मिल्यो भनेर ज्यादा प्रसन्न पनि हुँदैनन्। हे प्रभु, त्यसै कारणले तिम्रो यो दुःख तिम्रा प्रारब्धले गर्दा प्राप्त भएको हो। अतः हे देवराज, त्यस्तो दुःख पर्यो भनेर तिमीले चिन्ता यानि कि शोक गर्नु उचित छैन। गुरुले यसरी भनेपछि देवराज इन्द्रले स्वर्गको भोग गर्ने ती देवताहरूलाई भने, अर्काकी स्त्रीको सङ्गको दोषले गर्दा मेरो बल, त्यसैगरी पराक्रम, त्यसैगरी यस मन्त्रशक्ति, शस्त्रशक्ति, विद्याशक्ति जति थिए ती सबै मेरा नष्ट भएर गए। आजभोलि म बल पराक्रमले रहित भएको छु। त्यसै कारणले गर्दा चुप लागेर गुफामा बसेको छु। महान पराक्रमी देवराजको यस्तो वाक्य सुनेर आफ्ना आचार्यका आश्रयमा रहेका देवताहरूले फेरि ती इन्द्रको बल प्राप्तिको लागि एकान्तमा सल्लाह गरे। तब तत्त्ववेत्ताहरूमा श्रेष्ठ गुरु बृहस्पतिले तिनीहरूलाई करुण कृपा गरेर एउटा कुरा भने। बृहस्पतिले भने, यो वैशाख नाम गरेको मास मधुदानवलाई मार्ने भगवान मधुसूदनका लागि प्रिय छ। माधव भगवानको प्रिय यस वैशाख मासमा सबै तिथिहरू पुण्य दिनेवाला छन्। ती तिथिहरूमा पनि शुक्ल पक्षमा हुने अक्षय तृतीया नामले प्रसिद्ध तिथि त अति पवित्र, धेरै पुण्यलाई दिनेवाला छ। जो जन त्यस पवित्र अक्षय तृतीया तिथिमा स्नान दान आदि पुण्य कर्म र श्राद्ध कर्म गर्दछ, त्यसका हजारौं पापहरू नष्ट भएर जान्छन्, यसमा कुनै सन्देह छैन। त्यसै गरी कहिले नाश नहुने ऐश्वर्य, बल र धैर्य पनि प्राप्त हुन्छन्। त्यसै कारणले हाम्रो हित प्राप्तिका लागि त्यस अक्षय तृतीया तिथिका दिन हामीले बलिका प्रबल शत्रु इन्द्रद्वारा स्नान र दानादि सद्धर्महरू गराउनु पर्दछ। यी सद्धर्महरू गरिसकेपछि इन्द्रको विद्यामा, मन्त्रमा र शास्त्रमा पूर्ववत शक्ति हुनेछ। बल, धैर्य र यश पनि पहिले जस्तै थियो त्यस्तै हुनेछ। देवताहरूले सहित भएका गुरुदेव बृहस्पतिले यस्तो विचार विमर्श गरेर श्रीहरि भगवानलाई प्रिय लाग्ने यी सबै धर्महरू इन्द्रद्वारा गराए अक्षय तृतीयाका दिन भुक्ति र मुक्ति दुवै फललाई दिने यी समस्त भगवत प्रिय धर्महरूलाई गराएपछि ती गरेका सद्धर्महरूका प्रभावले गर्दा इन्द्रका बल, धैर्य आदि पहिलेका जस्तै भए। परस्त्रीको समागम गर्दा भएको दोष पनि तुरुन्तै नै नष्ट भएर गयो। त्यसपछि जसरी राहुबाट मुक्त भएका चन्द्रमा स्वच्छ हुन्छन्, त्यसरी नै अशुभ नष्ट भइसकेका इन्द्र पनि निर्मल भए। त्यसपछि देवताहरूले युक्त भएर तथा सबै असुरहरूलाई जितेर देवताहरूका बीचमा जसरी भगवान श्रीहरि सुशोभित हुनुहुन्छ त्यसरी नै सुशोभित भए। अक्षय तृतीयाको प्रभावले गर्दा फेरि भाग्यशाली भएका देवराज इन्द्रले शङ्ख, कर्णाल आदि बाजाहरू बजाएर आवाज गर्दै समस्त ऐश्वर्यहरूले युक्त भएर अमरावतीमा प्रवेश गरे। त्यसपछि इन्द्रद्वारा आज्ञा पाएका देवताहरू पनि आफ्ना आफ्ना लोकमा गए। त्यस समयदेखि पहिले जस्तै गरी यज्ञका भागहरू पनि सबै देवताहरूले प्राप्त गर्न थाले। दैत्यहरूको पराभव हुनाले पितृहरूले पनि आफूलाई दिएको पिण्डको भाग पहिलेको झैँ पाउन थाले र पठन पाठनमा मुनिहरू पनि सन्तुष्टिका साथमा लागे। त्यसै समयदेखि देवता, ऋषि र पितृहरूलाई सन्तुष्टि दिने अक्षय नामले प्रसिद्ध भएको यो तृतीया तिथि यस लोकमा र अरू पनि सबै लोकहरूमा प्रसिद्ध भयो। त्यसै कारणले गर्दा सबै प्रकारका नराम्रा कर्महरूलाई काट्ने, मनुष्यहरूलाई भुक्ति र मुक्ति दुवै दिने यो अक्षय नामको तृतीया तिथि नै अति पुण्यमय र पवित्र तिथि रहेको छ। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्य नारदाम्बरीश संवादे अक्षय तृतीया महिमा कथनं नाम त्रयोविंशोऽध्याय। हरे नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भगवान श्री लक्ष्मीनारायणको कृपाले हजुरहरू सबैको कल्याण होस्। नमस्कार।